Welcome to my new vlog. स्वागत छ छोटो मिठो भ्लगमा। र आज त्यसै गरी प्लाइ छापिसक्यो हाम्रो, लगभग लगभग देख्न सक्नुहुन्छ कस्तो छ, प्लाइ छापिसक्यो। यहाँ यता माटो हाल्दैछ एउटा केटाले। के गरेर भाइ घरको याद गरिरहेको छ क्या हुँ
यस्ता।
यस्ता अरे यस्तो आए देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ ढलान लगभग लगभग अब भोलि पर्सि निकोर्सीतिर होला कि भन्ने आश छ। भोलि र पर्सि अब त्यो डन्डी बाँध्नुमा गइहाल्छ, डन्डी बाँध्न यता साइड ठोक्नलाई। अनि यता चाहिँ अहिले के छ भने टक्क अहिले चाहिँ यता साइड ठोक्नु पर्ने, यो साइड अनि त्यो साइड अनि यताको साइडमा ठोक्ने, यता यति टप, यो टप, यो टप, यो पनि टप निक्लिन्छ, यो पनि टप निक्लिन्छ। के भन्छ यो पागलले? त्यसै गरी देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ हाम्रो यता साइड यस्तो हुँदैछ। यो चाहिँ भोइट, यहाँ हेर्नुहोस्, तिन तल्ला। हामी अहिले चाहिँ लगभग थर्ड फ्लोरको ढलान गर्न आँटेको। योभन्दा अगाडि सेकेन्ड र फर्स्टको त भइसक्यो, तपाईँहरूले देख्नुभयो होला, ढलान पनि देख्नुभयो होला। नदेखे हजुरहरूले मेरो युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। युट्युब च्यानलको नाम रहेको छ हेलमेट भ्लगर 1 रहेको छ युट्युब च्यानलको नाम। त्यहाँ चाहिँ अब ल त्यहाँ नि काम सुरु हुन आँटेछ, हेर्नुहोस् त्यहाँ नि काम सुरु हुन आँटेछ। त्यहाँ माथिबाट टक्क सिमेन्ट बोक्दैछ। हामीले चाहिँ अनि माथि आएर चाहिँ एउटा कोठा छोडिएको छ यसरी टक्क लगाएर। अब तल म एकछिनमा देखाउने छु। अनि यहाँ चाहिँ टालटुल गर्ने सबै काम सकिसकेको छ यसरी। त्यसै गरी यता चाहिँ एउटा बाँदर रहेको छ यसरी टक्क हाँस्छ, फेरि हाँस्छ भाइ। माटो हान्दैछ यसले त। ए भाइ माटो किन हालेको? ए आम्बो केटोले मारेर खतरा मुछेछ रे। हेर्ने माटो कसरी हाल्छ भाइ। ओए यो माटो हाल्नेको कारण चाहिँ किन हो भने यहाँबाट टक्क यहाँबाट माल छिर्छ कि मुनि मालको अनि नछिर्नुको लागि माटो खाँच्दैछौँ यसरी हामीले। यसरी अहिले एकछिनमा मसला बनाएर मसला नि टालिदिनुपर्छ यहाँतिर टालिदिनुपर्छ मसला बनाएर। अनि यस्तो काम गर्ने चाहिँ हाम्रो साहिल श्रेष्ठ हौ। खुट्टाले नि टक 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 गर्छ, चकचक गरिरहेको छ केटोले, खतरा गर्छ काम त। अनि पहल टाल्ने काम चाहिँ अब यसले योसँग यो साइडमा दुईचोटि माथिको ढलान भेट्यो, अनि एउटा साइड चाहिँ बर्मा खेलमा भेट्यो। बर्मा खेलको साइडको चाहिँ तपाईँहरूले ढलानको भिडियो आएन किनकि म गाउँ गएको थियो। अनि ढलान त भइसक्यो, त्यहाँको चाहिँ आएन, तर यसले चाहिँ खतरा माटो हाल्छ यहाँ, पर्फेक्ट भइसक्यो एउटा माटो हाल्न। साइड फाङ्छ भने केटाले के फाँगिरह यता धेर छ पनि। माटो चल्दैछ र लास्टमा हेर्दैन। नमस्ते नमस्ते। हामी चाहिँ पानी परे परे पनि काम गर्दैछौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। पानी चाहिँ अब यहाँ खतरा परिरहेछ। अब यसलाई यहाँ किला ठाउँ दिएको मैले, सिक्न पऱ्यो नि अब केटालाई छिटै। अनि यो चाहिँ हाम्रो झलर हो यताको। यहाँ माथि आएर चाहिँ एउटा रुमको मात्रै झलर निक्लेको छ यसरी टक्क लाएर। यी किला ठाउँ पनि आउने चाहिँ हे रोज किला ठाउँ पनि आउने चाहिँ। ठ्याक्क अब धेरै ठुलो हुँदैन किला पनि, पछि निकाल्न गाह्रो हुन्छ। टक्क दुई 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 टाउकोमा दुईवटा, तल मुनि दुई दुईवटा। त्यसो हेर्नुहोस्, हामी चाहिँ तिन तला थर्ड फ्लोरतिरमा हो। अनि यो झलरको साइड हो यता। अनि यहाँ ठक्क यता तिन यता दुई टप निकाल्न भनेर अनि हामी चाहिँ पानी परेर पनि काम गरेछौँ। तर अचम्म भइरहेको छ, पानी परेको छ त्यही पनि यस्तो होइन घाम लागेको जस्तो छ। एकछिन एकछिन एकछिन, त्यो प्लाइलाई त तान ठक्क यहाँ टिपिक्क जोड, यहाँ अझ जोड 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 जोड।
हो, भयो भयो भयो, यस्तो हेरेर भयो। उतापट्टि पनि साइड साइडतिर नि यस्तो यस्तो गाइज होइन। यही हो, देख्न सक्नुहुन्छ तपाईँहरूले, पानी परिरहेको छ वरिपरि चाहिँ, लगभग खतरा खतरा खतरै पानी परिरहेको छ त्यतिर चाहिँ। यस्तो छ, लास्टमा हेर्दै गर्नु होला। गाइज, हाम्रो काम सकिसकेको छ, हेर्नुहोस्। अब चाहिँ हामीले यो गरेको छ है, पानीले गर्नु दिएन। त्यो भयो, टप हाल्नु मान्छे यता, अनि पानीले गर्नु दिएन आज, त्यो हो गाइज। पानीले अब यस्तो छ, बर्खा भदौको महिना झन् दिउँसो घाम, बिहान फेरि पानी परिहाल्छ, यस्तो छ होइन। अब हजुरहरूले अब लाइक कमेन्ट सेयर गरिदिनु होला। लास्टसम्म हेरिदिएकोमा चाहिँ धेरै धन्यवाद। हस्त, नमस्ते।